केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहिबार विभिन्न सञ्चार माध्यमहरूका सम्पादकहरूसँगको अन्तर्क्रियामा राजा र राजसंस्थाको प्रसङ्ग निकालेपछि त्यो यति बेला चर्चाको विषय बनेको छ। प्रचण्डका आलोचकहरूले प्रचण्ड राजाका पक्षमा उभिए भन्न थालेका छन् भने राजसंस्था पक्षधरहरूले पनि प्रचण्डको सो अभिव्यक्तिलाई त्यही रूपमा बुझेर प्रचण्डलाई धन्यवाद भन्नसम्म भ्याएका छन्। वास्तवमा प्रचण्डले राजसंस्थाको विषयमा बोलेका चाहिँ के थिए, हामी केही बेरमा उनको भनाई प्रस्तुत गर्छौँ। तर त्यसअघि प्रचण्डको अभिव्यक्तिलाई लक्षित गरी लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा लेखेको यो स्टाटस हेर्नुहोस्। उनले लेखेका छन्, राजनीतिक प्रतिस्पर्धामा आफूलाई अग्लो देखाउन पूर्व राजालाई गुहार्न बाँकी थियो, हिजोबाट त्यो पनि पुरा भएछ। राजनीतिलाई अराजनीतिक बनाउने खेल अब के बाँकी रह्यो र? शङ्कर पोखरेलले भने झैँ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजालाई गुहारेकै हुन् त वास्तवमा के भनेका थिए प्रचण्डले? अब यो सुन्नुहोस्।
शब्द बढी भनौँ भने फेरि के के हुने हो, यति कमजोर त कहिले पनि देखिया थिएन। अख्तियार भन्दा एउटा हुन्थ्यो, छैन। निर्वाचन आयोग बिचरा लाज पनि नहुने रहेछ कि त्यो साथीहरूलाई, त्यहाँ बसेकालाई कति अरू भन्नु सबै के भएका हुँदा हुँदा राष्ट्रपति कार्यालय सबैले अभिभावक भनेर, संविधानको संरक्षक भनेर, अझ म त झन् महिलालाई अगाडि सार्ने भनेर महिला अघि सार्ने भएको त हेर्नुहोस् त, अहिले त राष्ट्रपति त कस्तो भयो। अहिले त राष्ट्रपति भनेको संस्था त यति, योभन्दा त राजाहरू भन्दाखेरि त एउटा थियो नि सान, अहिले त सान पनि छैन, मान पनि छैन, इज्जत नै छैन। कस्तो भयो त हामीले बनाएको संस्था? राष्ट्रपति त संस्था हो नि भन्दा यी सबै कुराहरू ल अब यो कुराहरू चाहिँ छ। अब तपाईँ
प्रचण्डको भनाइमा पूर्व राजालाई गुहारेको आभास हुन्छ या हुँदैन त्यसको विश्लेषण गर्ने जिम्मा यहाँहरूलाई नै। तर रोचक पक्ष त के छ भने प्रचण्डले पूर्व राजालाई गुहारेको भनेर ओली पक्षधर नेता लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले भनिरहँदा यता राजसंस्था पक्षधरहरूको भनाइ पनि फरक भने छैन। राप्रपाका नेता सगुन सुन्दर लावतीले लेखेका छन्, आखिर श्रीकृष्ण रहेछ एक। पुष्पकमल दाहालले भने बरु राजा हुँदा शान मान थियो, अब कुरा बुझौँ। यसैगरी सामाजिक सञ्जालमा सन्तोष राजावादी नामले स्टाटस लेख्दै आएका सन्तोषले लेखेका छन्, जसले राजालाई पूर्व राजा भने भन्न लगाए आज उनैले राजा हुँदा मान्थ्यो शान थियो भनेछन्। उनीहरू नै निरन्तर विधिवत रूपमा राजालाई राजगद्दीमा राख्ने कोसिस गर्दैछन्।